चाहिँ त्यो ओली र देउवाको झन्डै दुई तिहाईको सरकारलाई 36 घन्टाभित्र ढालेर सुशीला कार्कीलाई जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा गरी खाने वातावरण हुनुपर्छ, यो देशमा समानता हुनुपर्छ, हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हान्ने आदेश दिनेदेखि लिएर तल गोली हान्नेलाई कारवाही हुनुपर्छ भनेर जसरी हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ, ती 3 महिनासम्म उहाँले कुनै पनि काम गर्नु भएन। आज भ्रष्टहरू बाहिर खुल्लेआम हिँडिरहेका छन्। यो देशका परिवर्तनका खातिर गोली खाने हाम्रा जेन्जी भाइ बहिनीहरू आज जेलको कालकोठरीमा यातना दिएर यातना भोगेर बसिरहेका छन्। यसका लागि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका होइनौँ। त्यो भए हुनाले सुशीला कार्कीको अब औचित्य सकिसकेको छ। सुशीला कार्कीहरूलाई सरकारमा बस्ने कुनै पनि नैतिक र औचित्य छैन। तपाईँले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, होइन भने वास्तविक जेन्जीहरू जसले परिवर्तन चाहेका छन्, जसले शहीदको रगतलाई न्याय दिनुपर्छ भनेर यहाँ उभिएका छन्, हामीहरूको धैर्यताको बाँध फुट्नै लागिसकेको छ। यो मास युवाको आक्रोश यदि बालुवाटार र सिंहदरबार फेरि छिर्ने अवस्था आयो भने धेरै गाह्रो पर्न सक्छ, तपाईँलाई भाग्ने स्थिति पनि नहुन सक्छ। र अर्को कुरा चाहिँ सुशीला कार्कीहरूको औचित्य छैन, राजीनामा दिनुपर्छ भन्ने हाम्रो अर्को बटम लाइन छ। र अर्को चाहिँ हामी चुनाव मान्ने अवस्थामा छैनौँ। हाम्रा मुद्दाहरूलाई लत्याएर जेन्जीको माग र मुद्दाहरूलाई नजरअन्दाज गरेर यही अवस्थामा चुनाव मानिँदैन। यदि चुनाव गर्ने हो भनेपछिमा हामी बाँचेका अजय सोडारी जस्ता 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, अनि मात्र सुशीला कार्कीले चुनाव गराउन सक्छन्, अन्यथा चुनाव मानिँदैन, चुनाव हुँदैन। त्यो भए हुनाले चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनी र जेन्जी युवा साथीहरू, हामीहरू विचलित नभएर यो विदेशीको कठपुतली सरकारलाई, यो पुरानो राजनीति प्रविधि र शैलीलाई बिउताउने सरकारको खोक्रो आश्वासन हामी लाग्नु हुँदैन। हामी विचलित नभएर अब हामी एकताबद्ध ढङ्गले चाहिँ यो आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजानुपर्छ। आजका दिनबाट हामी सुशीला कार्कीको खोक्रो आश्वासनमा नअल्झेर अब आजकै दिनबाट यो देशको वास्तविक विद्रोह अब सुरु हुन्छ, अब हामी अगाडि बढिसकौँ। त्यसका लागि तपाईँहरूले साथ सहयोग आफ्नो ठाउँबाट, गाउँ गाउँ बस्ती बस्तीबाट तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हामी युवाहरू अब अगाडि बढिसकेका छौँ। तर ध्यान दिएर सुनिदिनु होला, हरेक आन्दोलनहरू, हरेक विद्रोहहरू परिवर्तनका लागि हुने गर्दछन्। 2007 सालमा 104 वर्षीय जहानिया राणा शासनलाई फालेर प्रजातन्त्र आयो। 2037 सालमा चाहिँ जनमत सङ्ग्रह भयो, बहुदलले हार्यो, पञ्चायतले जित्यो। 2046 सालमा अर्को जनविद्रोह भयो, पञ्चायतलाई फालेर चाहिँ बहुदल आयो। 2062-63 सालमा अर्को जनविद्रोह भयो, हाम्रा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बलिदान दिनुभयो। देशमा चाहिँ राजतन्त्रको अन्त्य भएर गणतन्त्र आयो। र अहिले 2042 सालमा चाहिँ के 2082 सालमा जेन्जी विद्रोह भयो, हाम्रा 78 जना साथीहरू शहीद हुनुभयो, हजारौँ साथीहरू घाइते हुनुभयो। यो देशले के पायो? व्यवस्था बदलियो कि संरचना बदलियो कि यो देशमा सुशासन आयो कि भ्रष्टाचारको अन्त्य के भयो? केही पनि भएन। मात्र एउटा कुरा भयो, 2084 सालको आम चुनाव 2082 सालमा भयो। के यो कुरा हामीलाई मान्य हुन्छ? यो विद्रोहलाई यसरी खेर फाल्न पाइन्छ? यो विद्रोहलाई यसरी नजरअन्दाज गर्न पाइन्छ? पाइँदैन। आजका दिनमा हामी यो देशलाई माया भएका शहीदको रगतलाई खेर जान दिनुहुन्न भनेर जो हामी सङ्कल्प लिएका, जो हामी जेन्जी साथीहरू, युवा साथीहरू छौँ, हामी सडकमा छौँ। जो स्वार्थका लागि थिए उनीहरू आज पार्टीमा बार्गेनिङ गरेर आज समानुपातिक बन्द सूचीका लागि बार्गेनिङ गरिरहेका छन्, केन्द्रीय सदस्यको शपथ लिइरहेका छन्। हामीलाई हाम्रा संसद भवन अगाडि, माइतीघर अगाडि ढलेका साथीहरूको त रगतले पोलिरहेको छ। यो बलिदान चुनावको लागि थिएन। हामी बाँचेकाहरू जेन्जी आन्दोलन क्रममा उठेका मुद्दाहरूलाई पुरा गर्नका निमित्त हामी अन्तिम सास रहन्जेलसम्म लडेर यो आन्दोलनलाई वास्तविक परिवर्तन, रूपान्तरण परिवर्तन गर्नका लागि आज यहाँ यो ठाउँमा उपस्थित भइरहेका छौँ। हामी आज जेन्जी साथीहरू नागरिक बचाउ महाअभियानसँग एउटा सहकार्य गरेर, समन्वय गरेर चाहिँ यो देश यो जेन्जी पुस्ताको मात्र होइन।
जसरी भाद्र 24 गते सबै पुस्ताका तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी आएर यो आन्दोलनलाई सफल पार्नका लागि त्यो दुई तिहाईको सरकारलाई सडकमा घिसार्नको लागि जसरी तपाईँहरू आउनुभएको थियो, त्यो भए हुनाले चाहिँ यो देश सबै पुस्ताको जेन जी, जेन एक्स, जेन वाई सबै पुस्ताको, अब हामी सबै पुस्ताका व्यक्तिहरू मिलेर चाहिँ यो देशको वास्तविक रूपान्तरण र जेनजी आन्दोलनका मुद्दाहरूलाई स्थापित गर्नका लागि हामी अब सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। हामीले चाहिँ मेन गरेर तीनवटा कुरा भनिरहेका छौँ। हामी यो विद्रोह र यो रगतले ढालेको संसद फेरि पुनर्स्थापना गर्ने कुरा हामी यो मान्दैनौँ। यथास्थितिमा चाहिँ संसद पुनर्स्थापना गर्न पाइँदैन। यसका लागि सबै निकायलाई सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जसरी हामीले चाहिँ त्यो ओली र देउवाको झन्डै दुई तिहाईको सरकारलाई 36 घन्टाभित्र ढालेर सुशीला कार्कीलाई जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ, यो देशमा सुशासन हुनुपर्छ, यो देशमा गरी खाने वातावरण हुनुपर्छ, यो देशमा समानता हुनुपर्छ, हाम्रा भाइ बहिनीलाई ताकी ताकी गोली हान्ने आदेश दिनेदेखि लिएर तल गोली हान्नेलाई कारवाही हुनुपर्छ भनेर जसरी हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायौँ, ती 3 महिनासम्म उहाँले कुनै पनि काम गर्नु भएन। आज भ्रष्टहरू बाहिर खुल्लेआम हिँडिरहेका छन्। यो देशका परिवर्तनका खातिर गोली खाने हाम्रा जेनजी भाइ बहिनीहरू आज जेलको कालकोठरीमा यातना दिएर यातना भोगेर बसिरहेका छन्। यसका लागि हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका होइनौँ। त्यो भए हुनाले सुशीला कार्कीको अब औचित्य सकिसकेको छ। सुशीला कार्कीहरूलाई सरकारमा बस्ने कुनै पनि नैतिक र औचित्य छैन। तपाईँले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, होइन भने वास्तविक जेन्जीहरू जसले परिवर्तन चाहेका छन्, जसले शहीदको रगतलाई न्याय दिनुपर्छ भनेर यहाँ उभिएका छन्, हामीहरूको धैर्यताको बाँध फुट्नै लागिसकेको छ। यो मास युवाको आक्रोश यदि बालुवाटार र सिंहदरबार फेरि छिर्ने अवस्था आयो भने धेरै गाह्रो पर्न सक्छ, तपाईँलाई भाग्ने स्थिति पनि नहुन सक्छ। र अर्को कुरा चाहिँ सुशीला कार्कीहरूको औचित्य छैन, राजीनामा दिनुपर्छ भन्ने हाम्रो अर्को बटम लाइन छ। र अर्को चाहिँ हामी चुनाव मान्ने अवस्थामा छैनौँ। हाम्रा मुद्दाहरूलाई लत्याएर जेन्जीको माग र मुद्दाहरूलाई नजरअन्दाज गरेर यही अवस्थामा चुनाव मानिँदैन। यदि चुनाव गर्ने हो भनेपछिमा हामी बाँचेका अजय सोडारी जस्ता 1 लाख युवाहरूलाई गोली हान्नुपर्छ, अनि मात्र सुशीला कार्कीले चुनाव गराउन सक्छन्, अन्यथा चुनाव मानिँदैन, चुनाव हुँदैन। त्यो भए हुनाले चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनी र जेन्जी युवा साथीहरू, हामीहरू विचलित नभएर यो विदेशीको कठपुतली सरकारलाई, यो पुरानो राजनीति प्रविधि र शैलीलाई बिउताउने सरकारको खोक्रो आश्वासन हामी लाग्नु हुँदैन। हामी विचलित नभएर अब हामी एकताबद्ध ढङ्गले चाहिँ यो आन्दोलनलाई सशक्त बनाएर अगाडि लैजानुपर्छ। आजका दिनबाट हामी सुशीला कार्कीको खोक्रो आश्वासनमा नअल्झेर अब आजकै दिनबाट यो देशको वास्तविक विद्रोह अब सुरु हुन्छ, अब हामी अगाडि बढिसकौँ। त्यसका लागि तपाईँहरूले साथ सहयोग आफ्नो ठाउँबाट, गाउँ गाउँ बस्ती बस्तीबाट तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, हामी युवाहरू अब अगाडि बढिसकेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षा सहित म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।